तिमी र म होइन, यो गाडीमा म कुदाइहाल्छु, जाउँ फर्क्यौँ काठमाडौँ। मलाई यो सरकारले इन्भाइरोमेन्ट, यो समाजले इन्भाइरोमेन्ट नदिएर हो। नगरको प्रमुख हुनुहुन्छ, चारवटा चिठी यो स्कुललाई एक कक्षा दिनलाई चारवटा चिठी पत्र ड्राफ्ट गर्यो, तर दिएन। किनकि यहाँ 25 वर्षको एक्सपिरियन्स नेपालको काठमाडौँ जस्तो ठाउँबाट नाम चलेको स्कुलबाट लिएर यस ठाउँमा विद्यालय चलाउने आँट गरेका मान्छेहरू थिए। यस्ता मान्छेलाई गाउँबाट खेद्न लखेट्न चाहन्थे। त्यसको विरुद्धमा हामीले युद्ध छेड्यौँ। मैले विद्रोह गरेँ, मलाई त देश निकाला गरसम्म कति ठाउँमा भने। यो मेरो राजनैतिक भाषण होइन, पीडा हो। म जस्ता धेरै मान्छेले यो देशमा यो प्रकृतिको पीडा भोगिरहेका छन्। जबसम्म यो अन्त्य हुँदैन, यो देश अगाडि बढ्दैन, यी सबै नानीहरू यो देशमा बस्ने स्थिति सिर्जना हुँदैन। मेयर साहेब माननीयज्यू, तपाईँहरू एउटा नाम चलेको निकै ठुलो भनेको पार्टीको प्रतिनिधि हुनुहुन्छ। हजुरलाई मैले अन्यथा भनेको छैन, यो देशको विडम्बना सेयर गरेको हजुर। अब त म भन्छु, म 40 वर्ष कटेँ, मेरो दिन गयो, यी नानीहरूको हो। एटलिस्ट यिनलाई यो देशमा बस्ने इन्भाइरोमेन्ट सिर्जना गरौँ भनेर म हजुरलाई अनुरोध गर्न चाहन्छु। हाम्रो देश ठिक छ, राम्रो छ, सबै कुराले भनेर मात्रै हुँदैन। वातावरण दिनुहोस्। केपी ओली आजै यो देशबाट छोड्नुहोस्, अर्को युवालाई दिनुहोस्। क्या तपाईँ प्रधानमन्त्री हुन लायक छैन, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले जस्तो मान्छे। हेर्नुहोस् त नानीहरूको पर्फर्मेन्स यहाँ हेर्नुहोस्, हेर्नुहोस्, हामीभन्दा कति अगाडि छन्। माइक हामीले राम्रोसँगले दिन सक्दैनौँ, उनीहरू आफै खोजेर माइक टेक्नोलोजी प्रयोग गर्ने क्षमता राख्छन् यो जेनेरेसनले। यस्तो जेनेरेसन आइरहेछ, यिनीहरूलाई बन्धक बनाउने अब त पाप लाग्छ, अब त लाज हुन्छ। म यति भन्छु हजुरहरूको सामुन्ने। हजुरहरूलाई मैले भने यो सुन्दर हरैँचामा सबैभन्दा पहिला वातावरण अनुकूलित एसी गाडी हामीले चढायौँ। बच्चाहरूलाई, हजुरका छोराछोरीलाई म गर्व गर्छु। यी नानीहरूलाई दिने हो अब सेवा सुविधा, यिनलाई बढाउने हो अगाडि, यिनलाई बोकेर लिएर जाने हो, देश बनाउने भन्ने अभियानमा म छु। म कहिल्यै निजी गाडी चढिनँ, तर मैले आँट गरेँ नयाँ गाडी किनेर हजुरहरूका छोराछोरीलाई न्यूनतम दाममा चढाएको छु। कसैले भन्यो होला यसले भ्रष्टाचार गरेर ल्याएको गरेर, मैले कहीँ पनि अहिलेसम्म एक रुपियाँ पनि कसैको खाएको र बेमानी गरेको र कसैको सापट्टि लिएर नतिरेको, कहीँ केही गरेको छैन। म गर्वका साथ भन्न चाहन्छु। मैले अब यति भन्दै गर्दाखेरि अलि धेरै पनि हुनसक्छ, किनभने मान्छेलाई शङ्का छ, यसले लुटिरहेछ, अभिभावक लुटो, अभिभावक लुटेको छैन। जम्मा 4200मा यतिको सुविधा हिसाब गरेर हेर्नुहोस्, कसैले दिन सकेछ भने म आजै भोलिदेखि यो कसैले विद्यालयमा लगाइदिन तयार छु। त्यो मेरो क्षमता हो। किनभने 22-25 वर्ष कोअपरेटिभको नेतृत्व गरेँ, त्यहाँ मैले कसरी मितव्ययिता अपनाउनुपर्छ भन्ने कुरा सिकेँ। त्यो सिकेको कुरा मैले यहाँ ल्याएर लागू गरेँ। धेरै बोल्यो भने माफ गरिदिनु होला। मेरो मिसेसले त्यसमा सघाइन्, यो टिमलाई मैले त्यसै गरी लगाइरहेको छु। यो हजुरहरूलाई भन्छु म, यो पर्दा हिजो बेलुका मैले बनाएको यो पर्दा अब यदि यो जानिँदैन थियो भने यहाँ 10-15 हजार रुपियाँ खर्च हुन्थ्यो, जम्मा जम्मी 1500 रुपियाँ खर्च लाग्यो। यो 1300को, यो 200 जतिको, यो यहाँ हाम्रो प्रिन्सिपल म्यामको चुराहरू भेला गरेर डोरी खोजेर म्यामहरू सरलाई जिम्मा दिएर जानु, 10-11 बजे मैले रेडी गरेर चुरा हो नि। यो ट्रिक हो, यो आइडिया हो, अनि चलेको छ यो स्कुल। नभएदेखि मिनिमम यतिको सर्भिस लिएर यो विद्यालय भनेको 15,000 हो, 15,000 पर मन्थ हजुरहरूले 15,000 पे गर्नु पर्थ्यो। यस्ता त कति छन् कति छन् मितव्ययिता अपनाएको कुरा मैले हजुरलाई यति भनेर त्यस कारण चलेको छ। अब हामीले यो तुरुन्तै दुईवटा इलेक्ट्रिक गाडीबाट सेवा दिँदैछौँ। लगभग सबै बच्चाहरू स्कुल आउँदाखेरि एसी गाडीमा आउने वातावरण यो लगत्तै तयार गरेको छु, किनभने अस्तिको 40 डिग्रीको चाहिँ गर्मी हामीले विचार गरेका छौँ। सबै बच्चाहरू एसी गाडीबाट यो विद्यालयमा इन्टर गर्नुहुन्छ। फी लगभग बढ्दैन, बढायो भने पनि हजुरलाई अनुरोध 1-200 300, किनभने म भोलि सडकमा अर्थात् यो विद्यालय बन्द हुनुहुन्न भन्ने छ मलाई। यो विद्यालय बन्द गर्ने वातावरण बनाउँदिनँ। हजुरहरूको पुरो सपोर्ट छ प्यारेन्ट्सहरूको। म धेरै ह्याप्पी छु र मेरो मिसेस प्रिन्सिपल हो, उसले एकदमै मेहनत गर्छिन्, मलाई थाहा छ। उसको मेहनत छ, टिम यो टिचर म्यामहरूको मेहनत छ, यहाँको स्टाफहरूको मेहनत छ। उहाँहरूलाई हामीले त्यही अनुसार मोटिभेट गरेका छौँ। तर हामीलाई गाह्रो चाहिँ छ उहाँहरूलाई, के अरे सिपै सर्टिफिकेट छ, डिग्री छ, but they haven't knowledge, they haven't skill. स्किलै छैन कि स्किल सिकाएकै छैन यहाँको स्कुल कलेजहरूले स्किल दिएकै छैन। तर हाम्रो बच्चाहरू हेर्नुहोस्, मैले अघि भने नर्सरीको बच्चाले माइक नभेटाउँदाखेरि तानेर माइक खोजेर माइकमा बोल्नु भएको छ। हामी त्यो खालको स्किल प्रोभाइड यहाँबाट गरिरहेछौँ। जे गरेर पनि गरी खाने खालको बच्चाहरू बनाउन कोसिस गरिरहेछौँ। मैले यो भन्न चाहेँ। अब धेरै पनि गरिनँ, धेरै कुरा बोल्नु पनि थियो। यहाँ हामीले खानाहरूको कुरा पनि राम्रै गरिरहेछौँ, धेरै कुरा राम्रो गरिरहेछौँ। छैन भने हजुरहरूले हामीलाई भन्न सक्नुहुन्छ, हामी सेयर गरेर जान्छौँ। टिचर स्टाफहरूको बिचमा पनि हामी एकदमै फ्लेक्सिबल छौँ, उहाँहरूको पनि हामीले शोषण गरेका छैनौँ। म त्यही शब्दमा भन्छु।
शोषण हुन्छ अलिअलि, शोषण गर्नु हुँदैन। काम गर्नेहरूलाई समयमा पैसा दिनुपर्छ, उहाँहरूलाई सहजीकरण गर्नुपर्छ, उहाँहरूको व्यवहारिकता हेर्नुपर्छ भन्ने कुरामा पनि हामी क्लियर छौँ। रोजगारी पनि ठुलो सङ्ख्यामा हामीले चाहिँ जेनेरेट क्रिएट गरेका छौँ, रोजगारी पनि भइराखेको छ, अझै यसलाई बढाएर लान्छौँ। हामीलाई जम्मा जम्मी नगरपालिकाले त्यो पनि चिठी कस्तो भने हाम्रो आदरणीय प्रमुखजी हुनुहुन्छ, उहाँ पोजिटिभ, तर उहाँलाई पनि कर्मचारी, यो देशको समस्या भनेको प्रशासनिक ब्युरोक्राट हो, ब्युरोक्राट यति गन्दा घिनलाग्दो चाहिँ ब्युरोक्राट छ यो देशमा। त्यसले गर्दाखेरि तपाईँको जनता जनप्रतिनिधिहरूलाई पनि घुमाएको र काम गर्न गाह्रो कन्डिसन बनाएको छ। मैले सुन्दरहरैंचा नगरपालिकालाई टार्गेट गरेर भनेर ओभरअल देशको कन्डिसनलाई हेरेर भनेको, म एकपटक उपप्रधान तथा अर्थमन्त्रीज्यूको सचिवालय पनि हेरिसकेको भएको भएर मलाई त्यो आइडिया भएर पनि मैले सेयर गर्न चाहेँ। अब समग्रमा यो स्कुलको तर्फबाट म बोल्दै थिएँ, म अलिकति अलिक कडा ढङ्गले नै प्रस्तुत भए जस्तो यसलाई अन्यथा नमानिदिनु। हामीले विशेष गरी हजुरलाई भन्छौँ, हाम्रो आदरणीय मेयर साहेब हुनुहुन्छ, हामीले यो अटिस्टिक अहिले यति धेरै अटिजमको समस्या छ, हजुरहरूको घरमा काहीँ कतै हो भने पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ। अटिजम भएको बच्चाहरूको क्षेत्रमा पनि हामीले त्यो जो भित्र यो स्कुलभित्र लुकेको एउटा सर्भिस हो, यहाँ हामीले चाहिँ राम्रो गरिरहेछौँ। बच्चाहरूलाई यस्तो राम्रो भइरहेछ, कति बच्चाहरूलाई प्यारेन्ट्सहरू हामीलाई देखेर त्यो भावविह्वल हुनुहुन्छ बच्चामा आएको डेभलपमेन्ट देखेर। म यहीँ हेरिरहेको छु प्यारेन्ट्सहरूको, हजुरहरूलाई हेरिरहेको छु बच्चामा आएको चेन्ज, बच्चामा आएको परिवर्तन। एउटा बच्चामा समस्या हुँदाखेरि त्यो जीवनभर त्यो बच्चालाई हुने असर र त्यो प्यारेन्ट्सलाई, त्यो समाजलाई हुने असर कति डेन्जरस हुन्छ। तर त्यसका पक्षमा हामी काम गरिरहेछौँ। यसलाई हामीलाई यो टिमले सहयोग गरेको छ। एकजना स्पेसल म्याम हामीले 2 महिना अगाडिदेखि एपोइन्ट गरेर राखेका छौँ अटिजम सेक्टर हेर्ने, र त्यसरी त्यो क्षेत्रलाई पनि बढाइरहेछौँ, यो पनि भन्न चाहेँ हजुरहरूलाई। र अरू धेरै कुरा रहेन, अरू बाँकी पर्फर्मेन्सहरू हजुरलाई एकदम अनुरोध गरेँ। अहिले हजुर हेर्नुहोस् यो बच्चाहरूको पर्फर्मेन्स हजुर अझै छक्क पर्नुहुन्छ, सबै पर्फर्मेन्स हेर्न अनुरोध गर्दै मैले अलिकति धेरै बोलेँ भने पनि यी माफी चाहँदै सबै प्यारेन्ट्सहरूलाई धन्यवाद पनि भन्दै अरू पर्फर्मेन्सहरू कन्टिन्यू चाहिँ गर्नलाई अनुरोध पनि गरेँ। र आदरणीय हाम्रो मेयर साहेब, आदरणीय हाम्रो मान्यज्यू, उहाँहरूलाई फेरि पनि मेरो बोल्ने नआउने खालि धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरू आइदिनु भएको छ, हजुरलाई धन्यवाद दिँदै मेरो स्पिचलाई यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।